प्रिन्सिपल सर बसन्त पुन सर, आज गोरखा आइडियल स्कुल लालमटियामा भइरहेको कक्षा 10 का भाइ बहिनीहरूको लाई शुभकामना दिने कार्यक्रम बेस्ट विसेज प्रोग्रामका सभापतिज्यू, गोरखा मोडल सेकेन्डरी स्कुल लमहीका प्राचार्य लोकमान रिजाल सर, त्यस्तै आजको यस भव्य कार्यक्रममा उपस्थित हुनुभएका आजका प्रमुख अतिथि श्री दुर्गा बहादुर केसी सर, गोर्खा ग्रुपका एकाडेमिक डाइरेक्टर, गोर्खा स्कुलका गोर्खा ग्रुप अन्तर्गतका विभिन्न स्कुलहरू शैक्षिक संस्थाहरूको एकाडेमिक शैक्षिक कार्यक्रमहरूलाई नेतृत्व दिइरहनुभएका आदरणीय व्यक्तित्व, साथै गोर्खा अभियानका सारथी, विगत लामो समयदेखि गोर्खा अभियानलाई सहयोग दिँदै साथ दिँदै र विभिन्न गोर्खा स्कुलहरूमा आफ्नो रचनात्मक भूमिकाहरू निर्वाह गर्दै हामी सबैका अभिभावक आदरणीय डोरबहादुर जीसी सर आजका विशिष्ट अतिथिज्यू, त्यस्तै गरी गोर्खा ग्रुप अन्तर्गतकै कान्छो विद्यालय गोर्खा रेसिडेन्टल स्कुल तुलसीपुरका प्राचार्य श्री रबिन खड्काज्यू, साथै यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार महोदयहरू, अभिभावकज्यूहरू, शुभचिन्तक मित्रहरू, साथै प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, सम्पूर्णमा म दिवाकालीन नमस्कार टक्राउन चाहन्छु। म गोरखा मोडल सेकेन्डरी स्कुल लमहीमा कार्यरत +2 साइन्सको संयोजक प्रकाश रिजालको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। आजको यो दिनमा मलाई आफ्ना केही भनाइहरू राख्ने समय दिनुभएकोमा म विद्यालय प्रशासन एवं प्रिन्सिपल सरप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु। सर्वप्रथम म सम्पूर्ण प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, जुन अघि तपाईँको शिक्षक शिक्षिका सर म्याडमहरूले तपाईँहरूको बारेमा आफ्ना भनाइहरू, आफ्ना विचारहरू र तपाईँहरूको क्रियाकलापहरूको बारेमा भनाइहरू राखिसक्नु भएको छ र यो सुन्दा पनि हामी निकै हर्षित एवं गौरवान्वित छौँ। तपाईँहरूको यो जुन मेहनत, जुन तपाईँहरूले गर्नुभएको कर्म छ, यसको फल अवश्य पनि प्राप्त गर्नुहुनेछ र त्यो फल मिठो नै प्राप्त हुनेछ भन्ने हामीले पनि विश्वास लिएका छौँ। तसर्थ म यी एसईको तयारीमा जुट्नुभएका कर्मशील हातहरू, जसका ऊर्जाशील हातहरू छन् र हाम्रा कर्णधार विद्यार्थी भाइ बहिनीहरू हुन्, उनीहरू सम्पूर्ण भाइ बहिनीहरूलाई एकमुष्ट रूपमा म शुभकामना दिन चाहन्छु। धेरै धेरै शुभकामना छ र धेरै धेरै आशीर्वाद छ अनि माया पनि छ। पक्कै पनि तपाईँहरू सफल हुनुहुनेछ। तपाईँले सिक्नुभएको ज्ञान र जुन सिप एवं कौशलता छ त्यसलाई कति पनि नहडबडाइकन, कति पनि नडराइकन आफूलाई दृढताका साथ त्यसलाई प्रस्तुति गर्नुहुनेछ र एउटा सुनौलो आफ्नो भविष्यको लागि रेखाङ्कन पनि कोर्नुहुनेछ। हुन त तपाईँको कोर्डिनेटर सरले पनि अघि नै भनिसक्नु भएको छ, उहाँ आफ्ना प्रिय विद्यार्थी शिष्य जुन भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूको क्रियाकलापबाट ढुक्क हुनुहुन्छ, उहाँ दृढ हुनुहुन्छ र उहाँ एकदमै कन्फिडेन्टका साथ भन्नुभएको छ हाम्रा भाइ बहिनीहरू सफल हुनेछन्, हामी विश्वास लिएका छौँ भन्नुभएको छ। यसमा हामीलाई निकै खुसी लागेको छ। तपाईँहरूको जुन नतिजा छ यो अझै सुदृढ हुँदै जाओस्। यस अवसरमा म विद्यार्थी भाइ बहिनीहरूलाई अब तपाईँहरूको जुन अहिलेसम्मको समयको मेहनत छ, यो समय पश्चात तपाईँहरू एउटा नयाँ युग वा नयाँ व्यवस्थामा तपाईँहरू छिर्नुहुनेछ, तपाईँहरूको नयाँ समयको आगमन हुनेछ। आजसम्म तपाईँहरू घर नजिकै बसेर घर नजिकैको विद्यालयमा पठन पाठन गर्दै आउनु भएको थियो। त्यसपछि तपाईँ चाहिँ योभन्दा बाहिर अरू ठाउँमा पनि जानुपर्ने हुनसक्छ। तपाईँहरूले केही विषयहरूमा छनौट गर्नुपर्ने हुनसक्छ, तपाईँहरूले केही डिसिजन दिनुपर्ने हुन्छ, तपाईँहरूले केही कुराको रोज्नुपर्ने हुन्छ। जब रोज्ने कुराहरू आउँछ तब विकल्पहरूमाथि छलफल गर्नु पर्ने नै हुन्छ र हामी जहिले पनि उत्तम विकल्पलाई नै रोज्ने गर्छौँ। तसर्थ म तपाईँहरूलाई केही विकल्पहरू कसरी रोज्ने र कसरी चलिराखेको छ भन्ने कुराहरू देखाउन गइरहेको छु। म विज्ञान 11 र 12 विज्ञान तहको संयोजक भएको नाताले गोरखा मोडल सेकेन्डरी स्कुल जुन लमहीमा छ, गोर्खा स्कुलकै तेस्रो स्कुल हो, गोर्खा ग्रुप अन्तर्गत सञ्चालित। र यो 11 र 12 10सम्म त तपाईँहरूले यहाँ थाहा पनि पाइसक्नु भएको छ। एउटै सिस्टम, एउटै विधि र प्रक्रियाद्वारा गोर्खा स्कुलहरू सञ्चालित छन्। र अब 11 र 12 को यात्रा गर्दाखेरि कसरी अगाडि बढेको छ भन्ने कुराहरू म तपाईँहरूमा यहाँ थोरै चर्चा गर्न गइराखेको छु, किनकि अब तपाईँहरूको गन्तव्य त्यहाँसम्म हुँदैछ, निकट भविष्यमा हुँदैछ र आज सम्पूर्ण अभिभावकज्यूहरू पनि उपस्थित हुनुहुन्छ। तसर्थ यो समयमा आफ्ना भनाइहरू राख्दा सान्दर्भिक नै होला। मैले तपाईँहरूलाई देखाइसकेँ जुन एनइबी राष्ट्रिय परीक्षा बोर्डद्वारा सञ्चालित +2 साइन्स संकाय विज्ञान समूह भन्छौँ हामी, त्यसमा तपाईँहरूले पढ्ने वा लिने छान्ने विषयहरू के के पर्दछन् भन्ने कुराको सामान्य जानकारी रहेको छ यहाँ। यसमा तपाईँहरूले छान्नुपर्ने इङ्ग्लिस, नेपाली, सोसल र म्याथमेटिक्स मध्ये कुनै एउटा विषय पढिन्छ, फिजिक्स, केमिस्ट्री, त्यस्तै बायोलोजी वा कम्प्युटर साइन्स मध्ये कुनै एउटा विषय पढिन्छ। र यसरी कुनै 6वटा विषयहरू हामी छान्नुपर्ने हुन्छ। अहिले कक्षा 10सम्म तपाईँहरू 7वटा विषयहरूको अध्ययन गरिराख्नु भएको छ। 11 र 12 पढ्दै गर्दाखेरि तपाईँहरूले 6वटा विषयहरू चुज गर्ने गरिन्छ। यो हामीलाई नेपाल सरकारद्वारा निर्दिष्ट गरिएको करिकुलम अन्तर्गतको रहेको छ। र यसरी चुज गरिसकेपछि तपाईँहरूको आफ्नो समूह बन्नेछ है। तपाईँहरू 11 र 12 प्लस टूमा पढ्दै गर्दा पनि त्यहाँभित्र पनि यो समूहभित्रको उपसमूह जस्तै अर्को नयाँ समूहहरू बन्नेछ, जसलाई हामी फिजिकल ग्रुप र बायोलोजिकल ग्रुप गरेर दुईवटा ग्रुपहरूमा डिभाइड गर्छौँ र यिनीहरूको आफ्नै महत्त्व रहेको छ। र यसको महत्त्व कसरी छ भन्ने कुरा पनि म थोरै अगाडि बढाउन चाहन्छु। यसरी तीनवटा ग्रुपहरू बनिसके पछाडि यो तीनवटा ग्रुपहरूको महत्त्व के रहेको छ यो म तपाईँहरूलाई चर्चा गर्नेछु। र यसरी हामीले यी कुराहरू गरिसके पछाडि अब गोर्खा ग्रुपमा तपाईँले देखिहाल्नुभयो, गोर्खा स्कुल्सहरूमा जुन विभिन्न विद्यार्थी भाइ बहिनीहरूको आफ्नो इच्छा, उहाँहरूको चाहना र अहिलेको माग, समयको आवश्यकता अनुसार विभिन्न विषयहरू तपाईँहरूले रोजेकै विषयहरू पढ्न पाउने व्यवस्थाहरू गरिएको छ, जुन अहिलेको लेटेस्ट प्रविधि अनुसार अहिलेको पछिल्लो अवस्थामा हामीलाई जुन सुविधाहरू पाउने गर्छौँ त्यो सबै खाले सुविधाहरू तपाईँहरूलाई विषय छनौटमा दिइएको छ। तसर्थ तपाईँहरू आफ्नो इच्छा अनुसार, आफ्नो आवश्यकता अनुसार, रोजाइ अनुसार आफ्ना विषयहरू चुज गरेर अगाडि बढ्न सक्नुहुन्छ। र यसरी बढ्दै गर्दाखेरि हामी 11 र 12मा कसरी अगाडि बढिराखेका छौँ त भन्ने कुरा पनि म थोरै गर्न चाहन्छु। यहाँनिर तपाईँहरूले क्वालिफाइड टिचरहरू पाउनुहुनेछ, विषय विशेषज्ञहरू पाउनुहुनेछ, सब्जेक्ट एक्सपर्ट। जस्तो साइन्स पढ्दै गर्दा तपाईँहरूले एकजना शिक्षकले साइन्स पढाउन सफल हुनुभएको छ। अब साइन्स भने पनि यसभित्र थुप्रै अनेकन सब्जेक्टहरू छन्, केही तपाईँहरूले थाहा पनि पाउनुभएको छ, जस्तै फिजिक्स, केमिस्ट्री, बायोलोजी, म्याथमेटिक्स। र यसभित्र पनि अझ विशेषज्ञताहरू चाहिन्छ। हामीले त्यो सबै खाले विशेषज्ञताहरू पुर्याएका छौँ। ती सबै खाले जुन तपाईँहरूले पाउनुपर्ने अपर्च्युनिटी वा सुविधाहरू, त्यो सबै खाले कुराहरू पाउनुहुनेछ विषयगत रूपमा। र उहाँहरूको अनुभवले तपाईँहरूलाई निकै सहज पनि हुनेछ यो यात्रा। म अहिले पूर्ण भरोसाका साथ यो कुराहरू भन्न सक्दछु। र अर्को हामीलाई बेनिफिट चाहिँ के रहेको छ त भने हाम्रा विशेषज्ञ जुन शिक्षक साथीहरू हुनुहुन्छ, उहाँहरू विद्यालयकै सेयर होल्डर हुनुहुन्छ। उहाँहरू दीर्घकालीन रूपमा चाहिँ आफूले काम गर्ने योजना साथ हामीमाझ हुनुहुन्छ। उहाँहरू लामो समयदेखि यस पेसामा हुनुहुन्छ र उहाँहरूको चिन्तन र उहाँहरूको जुन क्रियाकलाप छ त्यसले विद्यार्थी भाइ बहिनीहरूलाई यो रिजल्ट, जुन उच्चतम रिजल्ट तपाईँहरूले सुन्नुभएको छ, त्यो रिजल्टसम्म पुर्याउन सफल हुनुभएको छ। हामी अहिलेसम्म सधैँभरि प्रथम स्थान हासिल गर्न सफल भइरहेका छौँ।
11 र 12 मध्ये 11लाई आन्तरिक रूपमा परीक्षा लिने गरिएको भएको हुँदा हामी खास गरेर 12 कक्षाको नतिजालाई तुलनात्मक रूपमा धेरै वा थोरै, राम्रो र नराम्रो भनेर तुलना गर्ने गर्छौँ, कम्पेरिजन गर्छौँ। त्यो हेर्दा हाम्रो 12 क्लासको नतिजा सधैँभरि उत्कृष्ट रहिआएको छ अहिलेसम्म। र त्यसको लागि हाम्रा शिक्षक साथीहरू एवं विद्यालयको प्रशासन र गोर्खा ग्रुपको सिङ्गो हात रहिआएको छ। र त्यस्तै यहाँ मात्रै नभई, आफ्नो विद्यालयभित्र मात्रै नभई राष्ट्रिय रूपमा हुने परीक्षाहरू पनि हाम्रा विद्यार्थीहरू अब्बल भएका छन्। उहाँहरूको नतिजा गर्व गर्न लायक छ। उहाँहरू राष्ट्रिय प्रतियोगिताहरूमा जुन मेडिकल र इन्जिनियरिङ संकाय अन्तर्गत राष्ट्रिय स्तरमा लिने परीक्षाहरूमा उहाँहरू आफ्नो उच्च स्थान प्राप्त गर्न सफल हुनुभएको छ र उहाँहरूले पूर्ण रूपमा छात्रवृत्तिहरू प्राप्त गर्नुभएको छ, स्कलरसिपहरू पाउनुभएको छ। उहाँहरूले महँगो धेरै खर्चिलो हुने कोर्सहरूमा फ्रीली पढ्न पाउने, पैसा नतिरिकन सरकारकै लगानीमा पढ्न पाउने अवसरहरू प्राप्त गर्नुभएको छ। सरकारले जहिले पनि होनहार विद्यार्थी भाइ बहिनीहरूको खोजी गरिराखेकै छ। त्यो खोजी गर्दा हाम्रा विद्यार्थी भाइ बहिनीहरू यहीँ लमैबाटै पढेर गएका, यहीँ दाङबाटै पढेर गएका भाइ बहिनीहरू त्यो होनहार विद्यार्थीको सूचीमा पर्न सफल हुनुभएको छ। यो नै एउटा उहाँहरूको उच्चतम प्राप्तिको सूचक मान्न सक्छौँ हामी। र उहाँहरूले जुन गर्नुभएको, विद्यार्थी भाइ बहिनीहरूले गर्नुभएको, देखाउनु भएको लगनशीलता, विद्यालयले गरेको उहाँप्रतिको मेहनत, लगानी, सबै कुराको तारतम्य मिलेर मात्रै यो अवस्थामा हामी पुग्न सकेका हौँ। हामी अहिले दावाका साथ भन्न सक्छौँ कि केन्द्रमा वा ठुलो सहरहरूमा हुने ठुला विद्यालयहरूभन्दा हाम्रा भाइ बहिनीहरू कुनै पनि अर्थमा कम छैनन्। अझ हामी गर्वका साथ भन्न सक्छौँ कि हाम्रा भाइ बहिनीहरू उनीहरूभन्दा धेरै अगाडि नै छन्, ताकि उनीहरूले यो स्कलरसिपहरू प्राप्त गर्न सफल भएका छन्। र हो यो राष्ट्रिय स्तरमै भएको परीक्षाले दिएका नतिजाहरू हुन्। जसरी यहाँ अघि सरहरूले भन्नुभयो हामी 100% रिजल्ट ल्याउन सफल भएको छौँ भन्नुभयो, त्यसै गरी पनि हामी उच्चतम यो नतिजा दिन सफल भएको छौँ। यसमा सबैको साथ सहयोग रहिआएको छ र यो एक वर्ष मात्रै कहिलेकाहीँ मात्र नभइकन यो लगातार यस्ता नतिजाहरू आइरहेको छ। तपाईँहरू देख्न सक्नुहुन्छ। यी नतिजाहरूले हामीलाई एउटा शैक्षिक रूपमा गुणस्तर गोर्खा स्कुलले कायम गरेको छ भन्ने कुराको सप्रमाण प्रस्तुत गर्दछ। यो बोलिएको मात्रै होइन, यो सबैले देख्न सक्ने कुरा हो। र यो एनइबी रिजल्टको कुरा भयो, 12को रिजल्टको कुरा भयो। खास गरेर अब म तपाईँलाई +2 साइन्स किन रोज्ने अथवा कसरी रोज्ने, के को लागि रोज्ने भन्ने कुरा पनि थोरैमा चर्चा गर्न चाहँदैछु। यदि तपाईँ चाहिँ पछि गएर मेडिकल फिल्ड, मेडिकल भन्नाले एमबिबिएस, बिडिएस, नर्सिङ, फार्मेसी जस्तो विषयहरूमा तपाईँको रुचि छ, तपाईँको परिवारको रुचि छ, तपाईँ त्यो योजनामा हुनुहुन्छ भने तपाईँको लागि +2मा साइन्स अनिवार्य हो। त्यस्तै होइन तपाईँहरू engineering, civil engineering, electrical engineering, computer engineering, electronics engineering, mechanical engineering, railway engineering, hydro engineering यस्ता थुप्रै इन्जिनियरिङहरू छन् है। यसमा तपाईँहरूको रुचि छ, परिवारको रुचि छ, चाहना छ, मनपर्छ भने त्यसको लागि पनि तपाईँलाई साइन्स चुज गर्न एकदमै जरुरी छ, अनिवार्य नै छ, किनभने त्यो बाहेकले यी कुराहरू प्राप्त गर्न सक्दैन। त्यस्तै तपाईँ आइटीको क्षेत्रमा जान चाहनुहुन्छ भने सिएसआइटी, बिएससी सिएसआइटीको लागि पनि +2 साइन्स अनिवार्य नै छ। र यी अनिवार्य रूपमा यी विषयहरूको लागि अनिवार्य रूपमा चाहिन्छ भने त्यसपछि तपाईँ अरू फिल्डहरूमा पनि इन्टर गर्न सक्नुहुनेछ। जस्तो तपाईँ पछि गएर म्यानेजमेन्टको फिल्डमा वा एजुकेसन वा आर्ट्सको फिल्डमा पनि जान सक्नुहुन्छ। र मैले यहाँ भन्दै गरेका कुराहरू मनगढन्ते वा मैले आफै बनाएर गरेका बनावटी कुराहरू पक्कै होइनन्, त्यो तपाईँहरूलाई पनि थाहा छ। र यसका केही सामान्य यहाँ केही सूचनात्मक कुराहरू मैले राखेको छु। 2076 साल 75 सालमा गोरखा मोडल एक सेकेन्डरी स्कुल लमहीमा स्थापना भइसकेपछि हामी 76 सालबाट नै यो खाले उपलब्धिहरू प्राप्त गर्न सुरु गरेका हौँ। र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ थुप्रै भाइ बहिनीहरू doctor, engineer, nurse, pharmacy, IT, CA जस्ता चाहिँ थुप्रै प्राप्त गरिसक्नु भएको छ उपलब्धिहरू। यहाँ पूर्ण रूपमा छात्रवृत्तिसहित उहाँहरूले प्राप्त गरेको उपलब्धिहरू यहाँ देख्न सक्नुहुन्छ। यी हाम्रा विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गरेको र हामीले गौरव गर्न लायक, यो क्षेत्रकै लागि, ठाउँकै लागि गौरव गर्न लायक कुराहरू हुन्। किनभने भोलि बिहान यो योग्यता र सिप हाम्रै यही समुदायमा काम लाग्ने हो। उहाँहरू फर्केर आउने आफ्नै ठाउँमा हो, आफ्नै गाउँमा हो, आफ्नै क्षेत्रमा हो र उहाँहरूको जुन एउटा उच्च ओहदा प्राप्त गर्न सक्नुभयो भने क्षेत्रकै ठाउँको नै विकास हुने हो, हाम्रो नै विकास हुने हो। तसर्थ हामी सम्पूर्ण यसमा खुसी छौँ र यसरी यी थुप्रै उपलब्धिहरू विद्यार्थी भाइ बहिनीहरूले प्राप्त गर्नुभएको छ र त्यसको हिस्सेदार तपाईँहरू पनि बन्न सक्नुहुन्छ। र आगामी दिनहरूमा तपाईँको भाइ बहिनीहरूलाई हामी तपाईँहरूको फोटो र नामसहित तपाईँका भाइ बहिनी वा आउने पुस्ताहरूमा तपाईँहरूको नामसहित हामी देखाउनको लागि तयार छौँ, यदि तपाईँहरू हामीसँग सहकार्य गर्न चाहनुहुन्छ भने। र यो त्यति गाह्रो पनि छैन। तपाईँ गोर्खा सिस्टममै भइसकेको विद्यार्थी भाइ बहिनीहरू हुनुहुन्छ, गोर्खाको सिस्टममै आबद्ध भइसकेको अभिभावकज्यूहरू हुनुहुन्छ। तपाईँहरूलाई सबै कुराहरू छर्लङ्गै नै छ, सिस्टम कसरी चल्छ भन्ने कुरा यो पद्धति अनुसार चलेको कुरा हो। र अर्को सजिलो कुरा के छ भने नजिकै छ विद्यालय, अपडाउन पनि गर्न सकिन्छ। तपाईँको सानो भाइ बहिनीहरू जुन हुनुहुन्छ, आफ्ना छोराछोरीहरू हुनुहुन्छ, घरबाटै अपडाउन पनि गर्न सक्नुहुन्छ। र पढाइ अहिले 10सम्म पढेर पनि सकिँदैन, 11 र 12 पढेर पनि सकिँदैन, त्यसपछि पनि अझ धेरै उच्च शिक्षाहरू हासिल गर्न जरुरी छ। हामी घर छोडेर बाहिर निक्लिँदा समय निकै खर्चिलो छ, तसर्थ सबै कुराको व्यवस्थापन गर्न एकदमै जरुरी छ। र यी कुराहरू सबै मनन गरेर तपाईँहरूले पक्कै पनि आफ्नो योजनाहरू बनाउनुहुनेछ। र आगामी शैक्षिक सत्र जुन तपाईँहरूले अहिले एसईको इक्जाम दिइराख्नु भएको छ, दिने तयारीमा हुनुहुन्छ, यसको तयारी भरपुर रूपमा गर्नुहोस्, राम्रो तयारी गर्नुहोस्। म फेरि पनि शुभकामना भन्न चाहन्छु। र एसईको इक्जाम सकेपछि तपाईँहरू अब ब्रिज कोर्स जोइन गर्नको लागि विद्यालयमा आउनुहोस्, त्यहाँ पनि हामी फेरि पुनः छलफल गर्नेछौँ। र अहिले सबैजनासँग एकैपटक भेट भएको कारणले गर्दा मैले केही कुराहरू भन्न मन लागेको हो, तथापि हामी पछि पनि यी कुराहरू फेरि पनि गर्ने नै छौँ। र यति कुराहरू भन्दै फेरि पनि हाम्रो अवश्य भेट हुने नै छ भन्दै म मेरो भनाइ यहीँ टुङ्ग्याउन चाहन्छु। Thank you. तपाईँहरूको केही जिज्ञासा छ भने प्लिज।